उहाँ चाहिँ अलिकति कमेडी नै हुनुहुन्छ।
होइन, म अलि ट्यालेन्ट छु त कमेडीमा।
हप्तामा कति दिन हुन्छ?
10 दिन।
बाल्टीमा।
सबै यो चाहिँ भोलि जापान जाँदैछ कि, यो भिडियो हेरेर नै। अनि यो चाहिँ फाउन्डेसन भयो, यो चाहिँ रबर, अनि यो जुलीहरू पठाउमै पठाइदिन्छु होला। I'm very excited, तर होइन मेरो भिडियो हेरेर हजुरहरूले यस्तो माया देखाइदिनुहुन्छ कि, thank you so much. हजुरहरूले यति धेरै माया दिनुभएको छ। सो हामीले चाहिँ सबै ओरिजिनल नै बेच्छौँ। Hello guys, good morning and नमस्ते। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि एकदम सन्चै आरामै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। र मैले चाहिँ न्यु इयर सकेपछि भिडियो बनाएँ। न्यु इयरभन्दा अगाडि चाहिँ म एकदमै धेरै बिजी थिएँ। हजुरहरूले थाहा पाइसक्नुभयो मेरो मिनी भ्लग हेरेर। मैले मिनी भ्लगमा पनि उ गरेको थिएँ कि म एकदम धेरै बिजी थिएँ भनेर। अनि बिजी थिएँ भनेर अनि अहिले चाहिँ म जाँदैछु काममा। अनि मैले चाहिँ अब चाहिँ मेरो अलिकति कम भयो कि, मतलब अहिले चाहिँ व्यापार अलिकति स्लो भइरहेको छ। अनि त्यही भएर अब अहिले चाहिँ भिडियो बनाउँछु नि त भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको। अहिले चाहिँ बिहानको कति 9:30 बज्न लागिसक्यो होइन। म अब चाहिँ काममा जाँदैछु। अनि त्यही नै हो, हजुरहरूको न्यु इयर कस्तो भयो? विस पनि गर्न पाएन, मतलब हुन्छ नि कसैलाई विस पनि गर्न पाएन, मैले भ्लग पनि बनाएको थिएँ नि त। अनि त्यही भएर त्यस्तो हुन गयो। I'm so sorry. अनि अहिले चाहिँ म जाँदैछु काममा। यिनीहरूको चाहिँ अहिले छुट्टी छ कि, मलाई काममा जान्जेलसम्म पनि छोड्दैनन् अहिले पछि पछि क्या। अब अहिले जाँदैछु म काममा, हजुरहरूसँग काममा गएर भेट्छु। Bye bye. अनि चाहिँ मैले अब किन ग्याप बस्नु, म भिडियो भ्लग बनाउँछु भनेर चाहिँ मैले स्टार्ट गरेको। अनि अहिले चाहिँ म काममा जाँदैछु। अब सामानहरू के के नयाँ आएको छ देखाउँछु पनि हजुरहरूलाई। अनि अस्ति हजुरहरूलाई मैले सामान देखाएको थिएँ, हजुरहरूले एकदम धेरै रुचाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अहिले चाहिँ जाँदैछु म काममा। Bye bye. Bye bye. पसलमा चाहिँ भर्खर आइपुगेर दाइहरूलाई चिया पानी दिएर अब चाहिँ म यो माझ्दैछु। अनि हल्का सफा पनि गर्नुपर्ने हुन्छ, यो सबै सफा सफा गर्नुपर्ने हुन्छ कि त्यो टावल लिएर। त्यही नै हो, गिलासहरू चाहिँ यसरी गर्नुपर्छ हाम्रोमा मिलाएर राख्ने। हामी चिया कफीहरू चाहिँ यहीँ बनाउँछौँ कि, अनि त्यही नै हो। अब चाहिँ पानी खानुपर्ने हुन्छ। मेरो चाहिँ बानी के भएको, यो पखालेर नखाइकन मलाई सन्तोक नै हुँदैन। मलाई मात्रै यस्तो हो कि हजुरहरूलाई पनि हो, प्लिज कमेन्ट गर्नु होला। पखालेर त मलाई खानुपर्छ कि यस्तो पानी खाएर। यो भुटेको भात खाएर आएको न, घाँटी कस्तो बसिसक्यो कि मेरो, कस्तो डेन्जर पानी खान्छु म। पानी सन्तोकले खाए पनि पानी पनि एकदम धेरै मिठो हुन्छ अरे कि। आर्यनले यहाँ यसरी गरेर ल्याएर राखिदिएको हुन्छ मलाई, म अघि थिइनँ क्या। अनि चिया ल्याइदिन्छ, बिस्कुट लिएर आएर राखिदिन्छ क्या मलाई, अनि यसरी ल्याएर राखिदिन्छ। म अघि थिइनँ क्या, आउनु साथी म बाहिर गएको थिएँ, भर्खर आएर अनि पानीहरू खाएर दाइहरूलाई पानी दिएर फेरि यहाँ चाहिँ अहिलेको स्टाफ चाहिँ मतलब म र आर्यन मात्रै हो कि, अनि म र आर्यन मात्रै हो। अनि के अरे दुईजना भएर सबैतिर भ्याउनु पर्ने हुन्छ। अनि आर्यनले चाहिँ आएर पोचा सोचा कसेर ससेर लागेछ। म चाहिँ 10 बजी आइपुगेको। अनि पानीहरू सबैलाई दिएँ, पानीहरू दिएर अब चिया पानी खाएर बिस्कुट खाएर अनि हामीले भ्याउनु पर्ने हुन्छ। अनि हाम्रो दाईहरू पनि आएर एकदम धेरै हेल्प गर्नुहुन्छ कि, काम मिलाउनेदेखि सबै गर्नुहुन्छ कि। अनि हाम्रो चाहिँ यहाँ तँ साउ म स्टाफ भनेर कसैलाई पनि गर्दैनौँ हामी चाहिँ। यहाँ एउटा जोइन्ट फ्यामिली हो, हामी जहिले पनि जोइन्ट फ्यामिली नै बस्छौँ। स्टाफदेखि साउसम्म हाम्रो सबै गर्छौँ हामीले, सबै गर्छौँ हामीले यहाँ। त्यही भएर हामी आउने हो, आफ्नो दिमागले काम गर्ने हो, आफ्नै सुरले काम गर्ने हो। अनि 6-7 बजीतिर जाने हो। यस्तै नै हो। आयो अनि आर्यन 9 बजी आएको हुन्छ, म 10 बजी आउँछु। अनि आर्यन आएर पोचा कसेरहरू लगाउँछ। अनि म आएर चिया मतलब चियाहरू अर्डर गर्नुहुन्छ दाइले, चिया अर्डर गरेर अनि सबैलाई पानीहरू दिएर यताउता गर्नुपर्ने हुन्छ। मेरो काम चाहिँ त्यही नै हो। मेरो काम चाहिँ अब बिल बनाउने, कस्टमरहरूसँग डिल गर्ने, त्यस्तै नै हो। त्यति धेरै बिग छैन, त्यति धेरै ठुलो कामहरू।
छैन, यस्तै नै हो। चिया पानी खाने, बस्ने, स्टाफ आए मतलब के अरे कस्टमरहरू आएन भने ऊ गर्ने। अनि हजुरहरूलाई यस्तो के अरे प्यारासुटको यो भर्जिन कोकोनट ओइल चाहिन्छ भने हामीसँग छ। अनि अस्ति चाहिँ म के कुरा गर्ने होइन, अस्ति मैले माला मात्रै के देखाएको थिएँ, सबै माला नदेखाउने नै गरेर मेरो माला चाहिँ एकदम धेरै गयो क्या। मतलब मैले माला आएको छ, म अर्को भिडियोमा हाल्छु मात्रै के भनेको थिएँ, मलाई त म्यासेज गर्नुभयो क्या। मेरो त धेरै जसो चाहिँ मेरो आफ्नै रिलेटिभदेखि आफ्नै उसँग पनि छ कि। अनि अलिकति अननोन मान्छेहरू चाहिँ दुईजना चाहिँ अलिकति नचिनेको मान्छे आउनुभएको थियो। अनि अरू चाहिँ मेरो रिलेटिभदेखि मेरो साथीहरूसँग नै सबै माला रुचाइदिनु भएको। त्यो चाहिँ त्यो तुलसाले देखाउँछ नि एकदम महँगो महँगो बेच्ने मालाहरू, त्यो चाहिँ त्यस्तै हो क्या। अनि त्यही भएर त्यो चाहिँ एकदमै धेरै गयो, देखाएको मात्रै थिएँ, त्यत्रो सामानहरू गयो कि म एकदम धेरै खुसी लाग्छ। त्यही भएर एकदम धेरै खुसी छु। हजुरहरूले माया देखाइदिनु भएको छ, मैले हालेको छु, माया देखाइदिनु भएको छ, एकदम धेरै धेरै खुसी छु। त्यो पिस अनि उनीहरू एकदम धेरै खुसी हुनुहुन्थ्यो कि, अनि भिडियोहरू हाल्दै गर्नु यताउता भनेर भन्नुभएको थियो। म एकदमै धेरै खुसी लाग्छ कि मलाई फेरि हुन्छ नि देखाएँ। अनि त्यो म भोलि एक एक पिस गरेर चाहिँ म लगाएर भोलि देखाउँछु के भनेको थिएँ होइन, त्यो मलाई देखाउनु न, फोटो पठाउनु न भन्नु। ब्यानर बनाएको छु नि त, ब्यानरमा फेसबुक के अरे कविता श्रेष्ठ, सब कविता श्रेष्ठ छ नि त मेरो। अनि कविता श्रेष्ठ सर्च गरेर मलाई मेसेज गर्नुभएको क्या। अनि कति धेरै खुसी लागेको, यति धेरै दिमाग पनि हुँदो रहेछ है मान्छेहरूको भनेर सोचेको। Thank you, thank you, thank you so much my lovely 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 सब्सक्राइबरहरू। धेरै एक्साइटेड भएर मैले दाइलाई पनि सुनाइरहेको थिएँ कि दाइ यस्तो भयो। मेरो दाइले पनि कहिले नि रोकटोक गर्नुहुन्न, तिमीलाई के गर्नु मन लागेको छ गर, त्यस्तो हो क्या। मेरो दाइको चाहिँ जहिले यहाँको दाइको चाहिँ यस्तै हुन्छ, एकदम धेरै सपोर्टिभ हुनुहुन्छ क्या। अनि कमेन्ट गर्नु के भनेको थिएँ, फेसबुकबाट नै धेरै अर्डर क्या। अब चाहिँ मेरो भ्लग आउँछ होइन, भ्लग हालिरहेको हुन्छु, दुई दिनमा दुई दिनमा एक एकवटा भयो नि हालिरहेको हुन्छु, हालिदिइराख्छु। यति धेरै माया दिनुभएको छ। मेरो त कति सब्सक्राइब पुग्यो भने अहिलेसँग 140 पुगेको छ subscriber. Thank you so much, मैले यति धेरै माया दिनुभएकोमा thank you so much भन्न चाहन्छु हजुरहरूलाई। र ढिला नगरी म चाहिँ चिया बिस्कुट खानुपर्ने हुन्छ। गफै गफमा फेरि गफ गऱ्यो भने त फेरि मलाई त कति धेरै आउँछ थाहा छ।
Oh my God!
खाएला खानु भ्याएन, झरिहाल्नुपर्छ मेरो। यस्तो यस्तो भन्छ नि होइन, झऱ्यो भने सौताले मागेको हुन्छ अरे त। म तर मेरो सौता बढाउन चाहन्न गाइज, सो म त बिउको टिपेर खाइहाल्छु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
म यस्तो कुरामा एकदम धेरै बिलिभ गर्छु, नजर is real. त्यही नै हो गाइज, म चाहिँ आज भ्लग स्टार्ट गरेको छु, म देखाउँछु मैले के के गर्छु भनेर। गाइज अब चाहिँ म यहाँ मिलाउनु पर्ने हुन्छ, अब चाहिँ हामी यहाँ मिलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ यस्तो छ ज्वेलरीहरूको आइटमहरू, ज्वेलरीहरू चाहिँ हामीसँग यहाँ छ। हाम्रो चाहिँ छुट्टै छुट्टै छ कि, छुट्टै छुट्टै मतलब ऊ छ कि यहाँ नेल्सहरू, ज्वेलरीको आइटमहरू, यस्तो किरिङहरू, यस्तो फिसवाला किरिङ, चेरीवाला किरिङ, नेल्सहरू, locket, ring, gents locket, ladies locket सबै छ हामीसँग चाहिँ यहाँ। ज्वेलरी आइटमहरू चाहिँ हाम्रो यहाँ हुन्छ र हाम्रो काँटा क्लिप अनि अरू अरू सामानहरूको छुट्टै गोदाम हुन्छ, छुट्टै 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 हुन्छ क्या। होलसेलतिर चाहिँ त्यस्तो हुन्छ। यस्तो किरिङ ब्रेसलेटहरू पनि छ हामीसँग चाहिँ, यो वाला किरिङ, यो ब्रेसलेट, यो यस्तो यस्तो छ हामीहरूसँग चाहिँ। अनि त्यही नै हो चाहिँ। अनि म र आर्यन भएर चाहिँ हामी यहाँ मिलाउँछौँ। यो चाहिँ छ नि, हजुरहरूलाई म एउटा कुरा देखाउँछु ल। यो जुन यो सामानहरू छ नि सबै, यो चाहिँ भोलि जापान जाँदैछ कि, मतलब यो जुली सनस्क्रिन टिन्टेड भयो नि, यो चाहिँ भोलि जापान जाँदैछ कि। उसले चाहिँ मेरो पसलबाट सामानहरू अर्डर गरेको थियो भिडियो हेरेर नै। अनि यो चाहिँ फाउन्डेसन भयो, यो चाहिँ ब्लेन्डर भयो, अनि यो चाहिँ रबर, अनि यो जुलीहरू, अनि यो भोल्युम मस्कारा, मामाअर्थको के अरे rice face wash, rice sunscreen, toner, अनि यो आई स्याडो, लिप लाइनर, ब्लस, यो कलर एसेन्सको लिपस्टिक, उसले चाहिँ सबै हुन्छ नि कल गरेको थियो मलाई। अनि सामानहरू चाहिँ भोलि जापान जाँदैछ कि, यो चाहिँ उसले आफै लिएर जाँदैछ कि। अनि के अरे भोलि जापान जाँदैछ र उसलाई म भोलि भेटेर सामान पनि दिनेछु। र सामान चाहिँ सायद म आज पठाउमै पठाइदिन्छु होला। अनि ऊ चाहिँ भोलि 10 बजेको फ्लाइट छ कि उसको चाहिँ जापानको। अनि उसले चाहिँ I'm very excited, तर होइन मेरो भिडियो हेरेर हजुरहरूले यस्तो माया देखाइदिनुहुन्छ कि ए खुसी लाग्छ कि अरू केही खुसी नलागे पनि मलाई यो एकदम धेरै खुसी लाग्छ कि यति धेरै सामानहरू अर्डर गरिदिनु हुन्छ मेरो पसलबाट। मैले हजुरलाई भनेको पनि थिएँ, मेरो पसल चाहिँ होलसेल पसल हो र तपाईँहरूले एक दुई पिस चाहिएको छ भने म दिन्छु भनेर भनेको थिएँ। यत्रो धेरै सामानहरू छान्दा चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ, भिडियो हेरेर आउनुहुन्छ अनि खुसी लाग्छ। Thank you so much, हजुरहरूले यति धेरै माया दिनुभएको छ। मेरो सामानहरू के कस्तो लाग्छ कमेन्ट मार्फत भनिदिनु होला। जसले पनि सामान अर्डर गर्नुभएको छ उहाँको नाम चाहिँ राधिका श्रेष्ठ हो। अनि उसले चाहिँ भोलि जापान जाँदैछ अनि सामानहरू चाहिँ सबै मेरो पसलबाट उहाँले यति धेरै सम्झेर, तिमीले मलाई यति धेरै सम्झेर मेरो पसलबाट सामान अर्डर गरिदियो, त्यसको लागि thank you so much Radhika. र भोलि तिमीलाई उडाउनुको लागि त म आउने नै छु र यही भिडियो मार्फत तिमीलाई फेरि पनि thank you so much. हुन्छ नि त कस्मेटिक प्रोडक्टमा त कुन चाहिँ ओरिजिनल कुन चाहिँ डुप्लिकेट भन्ने हुन्छ नि त। सो हामीले चाहिँ सबै ओरिजिनल नै बेच्छौँ। फर्स्टमा पनि हजुरहरूले लिएर जानुभएको छ, सबैजनाले राम्रै मानिरहनु भएको छ, अहिलेसम्म कम्प्लेन आएको छैन यो ओरिजिनल डुप्लिकेट, यो यस्तो भयो उस्तो भयो। मैले फेस अनुसारको चाहिँ मैले दिने गरेको छु क्या, किनकि फेस अनुसारको मैले दिन्छु, जस्तै dry, oily, oil skin type भयो, त्यस्तो त्यस्तोलाई चाहिँ म सबै हेरेर सामानहरू दिन्छु कि। अनि यो वाला भयो, इन्फिनेटलीवाला जुली भयो, अरू पनि सामान लग थियो तर उसको चाहिँ केजी धेरै छैन अरे, 1.5 केजी 2 केजीसम्म मात्रै राख्नु ल अब ठाउँ छ मेरो भनेको छ कि उसले चाहिँ मलाई। कस्तो राम्रो राम्रो सामानहरू रहेछ, नत्र भने म हाल्थेँ भन्दै थियो कि, भइहाल्छ नि पछि पछि नै पठाइदिउँला नि त, के छ र होइन। Hi guys.
1 hour later.
Hi guys.
उहाँहरू चाहिँ आजको मेरो साथी,
साथी celebrity.
Oh my God!
Yeah.
Celebrity.
Wrong question answer खेल्न लागेको आज चाहिँ हामीले। अनि आज चाहिँ आजको पार्टनर चाहिँ हामी उहाँ दुईजना हुनुहुन्छ मेरो। अनि एकदम पहिल्यैदेखि खेल्न मन लागेको थियो कि मलाई चाहिँ, अनि मैले 2-3 दिनदेखि सोचिरहेको थिएँ कि खेल्छु भनेर। अनि आज चाहिँ हाम्रो यस्तो मौका पनि भयो भेटघाट गर्ने तरिकामा हाम्रो अब यो पनि हुन्छ। रङ के अरे क्वेसन एन्सर चाहिँ मलाई पहिल्यैदेखि खेल्न मन लागेको थियो। अनि आज चाहिँ हाम्रो सायद पनि जोड्यो अनि हामी आज खेल्न जाँदैछौँ। हजुरहरूलाई थाहा नै छ म नयाँ नयाँ भ्लग बनाइरहेको छु, जसले पनि मलाई माया साथ सपोर्ट गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि गर्नुहुन्छ भनेर मलाई एकदम धेरै विश्वास छ। माया साथ सपोर्ट गरिदिनु होला,
फुल सपोर्ट गरिदिनु होला है, फुल सपोर्ट, लाइक, सब्सक्राइब, कमेन्टहरू होइन सबै भाइरल गरिदिनु सालीलाई।
गरिदिनु हो। म पसलमा आजभोलि एकदम धेरै बिजी हुन्छु र यो भिडियो चाहिँ अब सकेसम्म म छिटै हाल्ने प्रयास गर्छु, मेरो प्रयास जारी नै हुनेछ। र नयाँ नयाँ सब्सक्राइब हुनुहुन्छ भने hello, my name is Kabita Shrestha, I am from Gorkha but I live in Kathmandu. म चाहिँ अहिले दिदी भाउजूसँग बस्दैछु। अनि अब चाहिँ उहाँहरू को भन्नुहुन्छ भने भन्नु, तपाईँ को हुनुहुन्छ मेरो?
म उनको भेना।
अनि उहाँ हुनुहुन्छ?
म उहाँको छोरी।
छोरी मतलब त्यस्तो छोरी चाहिँ होइन, मतलब मेरो भेना, मेरो रिलेटिभ्स, मतलब मेरो दिदीको रिलेसनले अब मैले छोरी नै पर्यो, एउटा साइन हो भनौँ न।
रिलेटिभ्स।
आजको चाहिँ छ रङ क्वेसन एन्सर के, रङ मतलब हामीले यस्तो गर्नु पर्यो कि एउटा राइट क्वेसनलाई नै रङ एन्सर भन्नु पर्यो कि हामीले, त्यो चाहिँ भनौँ न। अब मैले बोल्न जानिनँ कि के गर्न जानिनँ, बुझिदिनु होला कृपया होइन।
सही सही।
एउटा त्यही त नजानेर त खेल्न लागेको हो, जानी जानी त नत्र भने के खेलिन्छ र होइन, हो नि।
हो, एकदम 100%।
ल अनि आजको चाहिँ म उहाँहरूलाई क्वेसन गर्छु, उहाँहरूले चाहिँ एन्सर दिनुहुन्छ।
हजुर।
उहाँ चाहिँ अलिकति कमेडी नै हुनुहुन्छ।
होइन, म अलिक ट्यालेन्ट छु नि त कमेडी।
अभी मजा आएगा ना भिडु।
सो आज चाहिँ अब हामी चाहिँ स्टार्ट गर्छौँ क्वेसन, के क्वेसन स्टार्ट गर्छौँ। क्वेसन स्टार्ट चाहिँ म हजुरबाट गर्छु ल।
हजुर, हस्, अब सोध्नुहोस् न, सोध्नुहोस्।
हजुरको फर्स्ट क्वेसन चाहिँ के रहेको छ भने, हजुरको वाइफको नाम भन्नुहोस्।
मेरो वाइफको नाम नितासु।
एक्चुअली हो क्या तपाईँको?
होइन, मेरो बुढीको नामै हो, तर उसलाई उल्टोमा भनेको नि त, नितासु।
अनि अब अर्को तपाईँको लागि ल, हप्तामा कति दिन हुन्छ?
10 दिन।
यस, मिल्यो मिल्यो।
कति 12 कक्षा पढेको है त, 12 कक्षा पढेर नि 10 दिन अरे, कति हँसाउँछ नि।
अनि अब तपाईँको लागि ल, तपाईँ खाना केमा पकाउनुहुन्छ?
मैले बाल्टीमा।
अनि अब अर्को क्वेसन उहाँलाई, तपाईँ कहाँको पानी खानुहुन्छ?
यिनीहरूको।
भएन, यो रङ रङ। अब तपाईँले कुट्नुपर्छ है। त्यो बोतल दिनु न एउटा। गाइज, हाम्रो चाहिँ जसले रङ रङ एन्सरलाई रङ के अरे यस्तो हो नि त, कस्तो भने यो क्वेसन एन्सर चाहिँ कस्तो भन्नुहुन्छ भने यो रङ क्वेसन एन्सर के रङ चाहिँ दिनु पर्यो। उहाँले त अब पानी भन्नुभयो नि त, उहाँले त भन्नुभयो नि त इनार त इनारको पानी नि हो नि त। सो त्यो चाहिँ होइन, उहाँले चाहिँ राइट भन्नुभयो, उहाँले चाहिँ पनिसमेन्ट पाउँछ।
बागमतीको भनिदेऊ न।
पनिसमेन्टमा अब उहाँले चाहिँ उहाँकोबाट कुट्टै खानुहुन्छ। उहाँले चाहिँ, मैले चाहिँ हान्दैन, उहाँले हान्नुहुन्छ। ल हान्नु। अलिक मजाले हो क्या।
होइन,
अब अर्को चाहिँ के हो भने
कविताको बोयफ्रेन्डको नाम के हो?
हाक्कु काले।
तेरा तो गेम बजाना।
अब हजुर त यहाँ अब कति 2 विक जति भइसक्यो नि त यहाँ बस्नु भएको होइन। अब मैले मुख केले धुन्छु, मैले के गर्छु भन्ने हजुरलाई थाहा हुन्छ नि त होइन। अब एउटै घरमा बसेपछि थाहा हुन्छ नि त। सो मैले चाहिँ कसले मुख धुन्छु?
तिमीले बिहान बिहानै खरानी माटोले।
ओ, भयो भयो,
खरानीले हो।
ल अर्को रहेको छ, तपाईँले खाना कहाँबाट खानुहुन्छ?
मैले गाईको गोठबाट।
भयो होइन। अनि अर्को चाहिँ रहेको छ, तपाईँ चिया केमा खानुहुन्छ?
मैले चिया थालमा।
गुड, भइरहेको छ भइरहेको छ, कन्टिन्यू कन्टिन्यू। अब अर्को क्वेसन रहेको छ, मैले पानी पर्दाखेरि केले ओढ्छु, के ओढ्छु?
कटौरा।
अब अर्को रहेको छ, तपाईँ भोक लाग्दाखेरि के खानुहुन्छ?
पराल।
भइरहेछ भइरहेछ। अब अर्को रहेको छ गाइज, अनि आज चाहिँ हँ?
टुप्पो देखियो, टुप्पो देखियो।
यो काटेको अनि देखेर त गरेर त गरेको त
मान्छेले काँटा देखेर हाँस्ला।
केही पनि हुँदैन। हजुरलाई तिर्खा लाग्दा के खानुहुन्छ?
तिर्खा लाग्दा क्वार्टर।
Quarter, okay.
ठिक छ, ताली।
हजुरले यो पालि भोट केमा हाल्नुभयो?
उखुमा।
Control, control.
रङ। अब हजुरलाई अर्को क्वेसन ल, अनि तपाईँ बिहानको सुरुवात केबाट गर्नुहुन्छ?
बिहानको सुरुवात सुतेरै गर्छु। ताली।
ल अब अर्को, हजुर टोयलेट गएर के गर्नुहुन्छ?
भात खान्छु।
Yes! Yes! Oh, yeah! Can you feel that, buddy? Huh? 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 I have.
Good good good, भातै खाने हो, गुड।
ल अब अर्को क्वेसन हजुरलाई है, यो हाम्रो जुन भ्लग बनाइरहेको छौँ नि हामीले, यो हाम्रो भ्लग चाहिँ के अरे, यो जुन हामीले भ्लग बनाइरहेको छौँ नि, यो रङ क्वेसन एन्सर, यो चाहिँ हाम्रो केमा आउँछ?
देवदह एफएम भ्युज एकदम लाइभ आउँछ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
ल अब उहाँलाई सोध्न जाँदैछु म, वर्षमा कति दिन हुन्छ?
555।
ताली। ल, अब अर्को, गणेश मन्दिरमा कुन भगवान बस्नुहुन्छ?
शिवजी।
ओके, वा। कोर्दा कसले कोर्नुहुन्छ?
बाटाले।
ओ। अब अर्को रहेको छ, तपाईँलाई भोक लाग्दाखेरि के खानुहुन्छ?
मैले ढुङ्गा।
अब अर्को क्वेसन रहेको छ, एक्कासी एक्सिडेन्ट हुँदाखेरि के गर्नुहुन्छ?
उठेर भाग्छु।
ओ, राम्रो राम्रो राम्रो।